दाम ठिक छ नि तपाईँलाई त्यहाँ तल पछाडि?
बवाल छ बवाल।
ऊ त्यहाँ ऊ त्यो माछा हो कि?
त्यो के हो त्यो? त्यही ठुलो हेर्न पानीले अब बोट अड्किन्छ।
बा म तल झर्ने क्या बोटबाट। पुरै यसरी हिँड्न मिल्दो रहेछ नि त यार पानीमा।
लाइफ ड्यामेज हुने भयो अब, life damage.
What's up guys, welcome back to my channel, which is another day in Australia. आज हामी चाहिँ यहाँ सनसाइन कोस्टमा आएको छौँ होइन, जहाँ चाहिँ हामी बोटिङ गर्नु मिल्छ अनि फिसिङ गर्नु मिल्छ। दाईहरू सबै आउनु भएको छ, दाईको साथीहरू अनि हाम्रो यहाँ दिपक दाईहरू सबै यहाँ चाहिँ हामी पुरै गाडीमा आयो क्या। सो let's go guys. म चाहिँ बोट कायाङ चढ्न एकदम मन छ। कायाङ भने चाहिँ सानो बोट होइन, मलाई एकदम मजा लागिरहेको छ, अहिलेसम्म चढेको छैन। So we gonna go with that. So let's see how it gonna go. दाईहरू चाहिँ यहाँ फिसिङ गरिरहनु भएको छ। So that's about it. Start the vlog right now. Let's go. हामी कायाङमा आएको छौँ यार। निशान दाई चाहिँ प्रो हो होइन। दाई मेरो त फर्स्ट टाइम हो नि यसरी यार। पोखरामा त होइन आँडे के गर्ने नआउने, यो चाहिँ खतरा छ यार। हेर म बिचमा मजाले ब्यालेन्स गरेर बसिरहेको छु, सही मजा आउने छ। निशान दाई ठिक छ नि तपाईँलाई?
पर्फेक्ट। दिलीपले त युट्युब भिडियो बनाउँछ हेर बरु।
मैले त पुरै दिइरहेको छु नि त फेरि। ओहो सनसेट पनि हुन लागेको छ यार। दाइ कति गहिरो होला दादा यो?
छैन होला हेर।
धेरै छैन होला है?
धेरै धेरै छैन जस्तो यो।
ए अँ देखिरहेको छ यार तल, धेरै 5-6 फिट होला यो। दाइ ठिक छ नि तपाईँलाई होइन?
ए सही रमाइलो पो हुँदो रहेछ यार। धेरै
thanks to निशान दाइ यार।
यो
धेरै हामी त धेरै पर पो पुगिसकेको रहेछ।
हामी उहाँबाट आएर
बिचरा तिनीहरू हेरेर
हेरे हेरे भयो, तिनीहरू त्यो छेउछेउमा गर्दै थियो होइन।
होइन, यो सनसेट हुँदै जान्छ नि, यो पुरै रातो हुन्छ कि
हजुर दाइ।
हो
वा
दाइ होइन, के अरे दुई राइट दुई लेफ्ट गर्नु होइन त्यसरी।
हजुर।
ए दुई राइट दुई लेफ्ट है त।
ए दुई राइट दुई लेफ्ट। ओके ल कहाँबाट सुरु गर्ने हो? वान हो, वान
यहीँबाट 1 2 1 2 सही हो ल।
वान टू।
अब चाहिँ ल बा, अब त घरै पुगिन्छ ल, यतिको गयो भने त। सही रमाइलो यार।
ओ झन् मजा आउँदैछ।
बा दादा ठिक छ नि तपाईँलाई त्यहाँ तल पछाडि?
बवाल छ बवाल।
यो चाहिँ धेरै नै रन्किएर रन्का पाराले
बा रमाइलो हुने छ यार। हेट
ए थाक्यो एकछिन।
लाइफ एक्सपिरियन्स है कि वान टाइम के बुझ्नुभयो
उसो भए एउटा कायक किन्नुपर्छ जस्तो हेर आउने कायक होइन, मलाई त त्यो जेटस्की किन्नु पहन किन्नु पर्छ पछि बरु बाइक नकिन्ने
है। जेस्की चाहिँ मन छ कि मलाई। जेस्की चलाउनु भएको छ दादा तपाईँले?
चलाएको छु यार,
होइन।
कस्तो कस्तो लाग्यो तपाईँलाई है?
सही जेट्सकी सही।
यो कायक नल्याए भए त मजै हुन्थ्यो नि।
कायाङ पो मलाई रमाइलो लाग्यो।
फिसिङ त केही पनि थिएन।
अँ यार फिसिङ त कुरा कुरै गर्नुपर्छ अनि।
दुईचोटि गरेको छु यसो, दुईचोटि नै तेरो पानी यस्तो ढुकेको छ कि म,
अँ हो र
म नि एकचोटि डुबेर झन्डै म त पाएकै भइसकेको थियो, झन्डै मऱ्यो नि।
हो र
तर मजा चाहिँ सही आउने, त्यो नलडे त्यति मजा आउँथेन कि।
ए
बा सही चल्यो त यार। बा सही गएको यार।
जान्छ जान्छ जान्छ।
पानीले नुहाउने भयो नि त यार। सही यार, यो त मैले अहिलेसम्म गरेको थिइनँ यार यस्तो सानो बोटमा चाहिँ क्या। ठुलोमा त गरे हो होइन अलिअलि, ठुलोमा फेरि त्यो मजै आउँदैन क्या।
थाक्यो एकछिन बसौँ। थाकिने है। कोल्ड यहाँ त माछा त छैन जस्तो लाग्यो।
बा पानी त यार चिसो रहेछ। माछाहरू उता उफ्रिरहेछ, उफ्रिरहेछ उ त्यहाँ
माछा उफ्रिराख्नु त है,
ऊ त्यो के हो त्यो?
उ त्यो माछा हो कि सानो सानो फुतुक फुतुक उफ्रिरहेको
माछा हुँदै।
तर यहाँ रहेछ क्या त्यो माछा, हेर न।
हुन्छन्, उफ्रिरहेको हुन्छन् क्या त फुत फुत।
जाउँ त त्यो माछा उठाएर जाउँ ल। म त सुतेँ एकछिन।
ए ए ए कहाँ कहाँ सुती थकी लाग्ने छ बबाल हो
बाबाले थाक्यो नि यहाँ, यो त गुड एक्सर्साइज हो त।
दादा। जिमै जानु पर्दैन क्या है?
यस्तो गऱ्यो भने त सिक्स प्याक चाहिँ बन्छ, अरू पऱ्यो भने हो।
जिमै नजाने रहेछ यार यो पुरै पुरै।
तिमी एकछिन चाल्ने हो?
म त सक्दिनँ दादा, मैले थाहा विषय। तपाईँहरूको त्यो त पावर लाग्यो, मेरो त पावरै छैन नि। निशान दाइ कति भयो यहाँ आएको त यता?
4 वर्ष भयो यार।
4 वर्ष भयो है। त पहिले यहीँदेखि पहिलेदेखि बसेको हो कि के हो?
म पहिलेदेखि सनसाइन कोस्ट यार, बिचमा 6-7 महिना चाहिँ ब्रिस्बेन बसेँ, फेरि यतै फर्केँ।
ए बा हजुर।
त्यही बेला त भेट्यो हामीले होइन,
त्यही बेला
ए अनि अहिले के गर्दै हुनुहुन्छ दादा तपाईँ?
त्यही 6-7 महिनामा।
अहिले म रेस्टुरेन्टमा काम गर्छु।
हजुर।
माछा
ऊ माछा यार
यसले हानेर मारिदिउँ न माछा।
कहाँ मार्छ? अँ चलायो होइन। ब्रेक चाहिँ दाइ कसरी दादा?
कता कता कता
अब ब्रेक हान्नु पऱ्यो दादा।
यस्तो
ए अब चाहिँ रहेछ नि त। बा सही यार।
हो खतरा के के रहेछ है।
यो ट्रिक्सै रहेछ क्या यो। निशान दाइ जस्तै प्रोसँगै मात्र आउनुपर्ने।
अझै यहाँ प्याडलिङ गर्नु मजा आउँछ क्या, प्याडलिङ गर्नु मजा आउँछ।
हजुर दादा।
त्यो प्याडल बोर्ड हुन्छ नि, सर्फ बोर्ड जस्तो
ए ए त्यो हजुर हजुर। ए सर्फिङ जस्तो ए हो है।
पानीमा त्यसमा नि।
न फिसिङमा त फेरि रमाइलो भएन नि होइन, त्यहाँ बस्यो कुर्यो के के हुने चाहिँ के होइन, बल्ल बल्ल एउटा आउँछ।
फिसिङ आउँदैन, कायाकमा फिसिङ गर्नु मजा आउँछ है।
हजुर दादा।
कायकमा फिसिङ त हो है, रड लिने अनि यहाँ बसिरहने होइन।
टक्कै यसरी बस्यो तानियो
अँ यार यसमा चाहिँ फिसिङ गर्नुपर्ने कि हामीले, मान्छेहरू डराउँछ नि के गर्ने।
बोलाइरहेको छन्।
टाइम नआरे
त्यहाँ बोलाइरहेको छ नि, हामी जाने हो र भने यार।
हजुर, यो फुल एन्ड फाइनल गर्ने हो। जाउँ एकदम त टुप्पा पुगेर बिस्तारै आउनु पर्यो।
ए जाने हो त दादा?
जाने हो, थाकिरह
थाकिराख्नु भयो होला।
कता
ऊ त्यहाँ उता कुनामा अनि आउने फेरि धेरै छ जस्तो है, तर
जाने?
धेरै छ नि।
गइदिउँ नि त बिस्तारै जाउँ
ऊ त्यो रुखहरूतिर पुग्यो नि त, रुखको त्यो छेउमा अड्किन्छ है त्यहाँ बिस्तारै।
ल। बा यसको त भुइँ नै यहीँ रहेछ यार।
हातैले छुन्छ यार।
यही छ ल, हेर्न।
बा म तल झरिदिउँ क्या बोटबाट।
पाँच महिना अब बोट अड्किन्छ।
यहीँ रहेछ यार यो त। ल यहाँ हेर्नु ल, यहाँ हेर्नु, यहाँ खुट्टै छैन ल। ल यार यहाँ त खुट्टै पुरै यहाँ हिँड्न मिल्दो रहेछ नि त यार।
सार्क आउला नि।
ल म त यहाँ समुद्रमा बिचमा ल भने होइन त मैले।
काकाले गए जस्तो, तर मैले गाडी आएको बाबु।
ल दुइटै दाइहरू निस्किनु भयो यार, बोटमा कोही छैन यार। निशान दाइ पुरै हिँडिराख्नु भएको छ यार।
भयो भयो, एकैछिन भयो। अहिले अब फेरि खुट्टा खुट्टा भिज्छ।
म एक्लै जान्छु है त दाइ। ल बाई यार, हिँड्ने मात्रै क्या।
यहाँनिर
ल दाइहरू त त्यसै उभिरहेछन् मिडल अफ नो वेयर यार, पुरै केही छैन यार यहाँ।
हिँडिरहेछ।
ल पुरै बोटै बिचमै अड्किरह यार हामी। ल
ए,
बोटै नसर्ने भइरह ल, ठाउँ नै ल छैन अनि बिचमा यार। हट
हिँड्न मिलिरहेको छ पछाडिबाट। बस बस, आउँछ अब त, अब हुन्छ, अब हुन्छ।
के गर्ने केटाहरूले त ल बल नै फाल्दैछ यार यहाँ, बल लिएर आउँ यार। ल ल ल ल बल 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 यता अलिकति यता यार, म बल पनि झिकिदिन्थेँ। ब्रेक हान्नु पऱ्यो यार, ब्याक चाहिँ जाँदैन होला। ल बल रेस्क्यु, म हिँड्या पुरै बिचमा यार।
अँ, हामी यहाँ हिँडेर आएको नि।
पानीमै हिँड्ने।
अँ सतीश यार मेरो ब्रो यार, आज हामी कहाँ आइदियो भनिदेऊ न।
अँ, यो
सनसाइन कोस्ट सन्चै बाबा तिमी त्यहाँ बिचमा जाऊ होइन, यस्तो रमाइलो छ ब्रो।
के अरे,
ए सुमन दादा हाई भनिदिनु दाइ, हामी कहाँ आएको आज?
हेलो हाई, अहिले हामी सनसाइन कोस्ट भन्ने ठाउँमा चाहिँ घुम्न आएको छौँ।
पुरै यार दादा मेरो फेभरेट दादा यार, कडा रमाइलो आज पुरै रमाइलो गर्ने नि त।
पुरै कडा रूपमा गइरहेछ यहाँ। बेलुका आज वाइल्ड जान्छ वाइल्ड।
त्यहाँ लिटरली माछाहरू उफ्रिरहेको नि दादा, बिचमा गएर होइन ख्वाप्प ल्यायो भने होइन यहाँबाट मार्नै पर्दैन।
कहाँ हो र?
कपिललाई कतिवटा माछा मार्नुभयो? माछा छैन आज यहाँ। बरु एकछिनमा बोटिङमा गएर होइन कति छ नि त्यहाँ उफ्रिरहेको छ बिच बिचमा त दादा। हाम्रो कपिल दाले चाहिँ पुरै फिसिङ गर्न रमाइलो लाग्छ होइन। ल कस्तो खतरा यार त्यो रातो हेर्नु न। ल बा यो ठाउँ चाहिँ खतरा हो, माछा चाहिँ एउटै मारिरहेको जस्तो छैन। दिपक दादा के हो के गर्दैछौँ हामी? माछा मार्दै एउटा परे चाहिँ एउटै पनि छैन आज होइन।
हामी माछा मार्दैछौँ। अब यहाँ मेबी प्रोबब्ली अब नेक्स्ट कायक, अब कायकमा अब यो
एकचोटि त्यो बोटिङ कायाङमै जानु पऱ्यो कि तपाईँहरू।
जाने ठ्याके अब त्यो फर्काउनै पनि नसक्ने भइसक्यो।
नेक्स्ट हाम्रो ब्याक टिम टोली ब्याक भएपछि नेक्स्ट चाहिँ कायकमा गएर।
हो दिपक दाई फेरि बब्बाल फिसिङ गर्ने मान्छे हो नि त। हिजो नि एउटा पारे होइन त हामीले।
अड्किन्छ, अड्क्यो भने त यिनीहरूलाई यो झन् टाइम लाग्छ।
हिजो एउटा फ्ल्याट
हो सही हो। अलि यो टाढा पुग्नुपर्छ फेरि फुत्तै मुखमै लाग्ने गरेर हानिदिनुहुन्छ। ओ सही हो यार, कहाँ भयो यार, किन
मेरो चाहिँ आइफोन 8 प्लस चाहिँ सर्लक्कै पानीमा।
हो र त्यसपछि
त्यसपछि अलिकति माछा मार्ने कस्टली हुन गयो। Very expensive fish around the world maybe.
एकदम रमाइलो क्या सुमन दाई।
1500 डलरको आइफोन।
उहाँले चाहिँ माछाले पनि सेल्फी खिचुन् भनेर
ए
ए बा
फोनै उसमा छोडिदिनु भयो।
यिनीहरू त कहाँ पुगे हेर्नु त।
बा उहाँ पुगेछन् केटाहरू यार। ऊ माछा आएछ माछा, बा सानो भयो नि आएछ। ल पठाइदिने हो, ल पठाइदिने यार, यो धेरै सानो भयो
होइन, तर लिगल साइज हो यहाँको लागि, क्विन्सल्यान्डको लागि लिगल साइज हो।
हो। ल पठाइदिनु देखे बाँचोस् यार। What's up guys, another day in Australia. हामी चाहिँ अब यहाँ गइरहेछौँ होइन, पुरै यहाँ कराइरहेछन् केटाहरू, रमाइलो भइरहेछ यार। तर लुकआउटमा जाँदैछौँ हामी होइन, तर हिजो लास्ट रमाइलो भएको थियो। अब मेरो केटाहरू देखाइन्छु, अलि अनि सतीशहरू केटाहरू हिजो मात्रै भेटेँ मैले, जिग्री भइसक्यो त्यही हो। तर यो ठाउँ लगौँ अनि I think I'm gonna end vlog here and I'll see you guys in next video.
ल हाम्रो दिलीप रोजलाई के छ, कस्तो लागिरहेको
एकदम खतरा लागिरहेको छ। अलिस ब्रो हामी कस्तो भयो आज, कस्तो भयो ब्रो जेस्की?
आज? आज जेटस्की गरेर आधी घन्टा डेन्जर गरेर टाउको चाहिँ रिङ रिङ घुमाइरहेको।
बा बब्बाल
यी उसको र मेरो नै हो। हिजो गाडीबाट फोन, पर्स सबै, वालेट, ब्याङ्क कार्ड सबै लग्यो,
कस्तो सबै लग्यो नि यार, मेरो केही छैन, फोन पनि छैन होइन, उसको त झन् लाइक सबै के
तर चोरले केही पनि पाएन। फोन फुटेको थियो, आइफोन हो खुल्दैन, पर्समा केही पनि थिएन, पैसा 70 सेन्ट, मेरो ब्याङ्क कार्डमा पेवेब हुन्।
हो मेरो फर्स्ट एलिसको नि ट्याटु रहेछ यार। बाबा सही यार यो नि बाबा मामु हामी लुकआउटमा आउला,
दिलीपलाई ऊ मन परेर बुहारी ल्याउँदैछ घर होइन।
एउटा तिमीले पठाइदिनु भने होइन,
हाम्रो अमित दाईलाई अलिक थकेला जस्तो भइरहेछ। हेलो हाम्रो गाइड, हेलो गाइड, हाम्रो Australian guide, hello mate.
रहेछ अरे भन्दै
Handsome person म भनेर फेसमा राख्ने हो क्या, बुझ्यौ?
Handsome guy. I'm the most handsome person in this group.
A
आज last fine
life damage हुने भयो अब, लाइफ ड्यामेज।
life damage रे। सुमन दादा फेरि एकदम रमाइलो मान्छे यार।